अन्तत उपनिर्वाचनकै मुखमा काङ्ग्रेसका नेता गगन कुमार थापा र धनराज गुरुङ पक्राउबारे सीआईबीले दियो यस्तो निर्देशन। फेरि भर्खरै सप्तकोशीमा पुरुष र महिलाको शव फेला, हत्या कि आत्महत्या त यसबारे सब जानकारी। मेडिकल व्यवसायी दुर्गा परसाई सवार गाडीको ठक्करबाट घाइतेको मृत्यु। धरहरा चढ्न विदेशी नागरिकलाई 1000 शुल्क लाग्ने, स्वदेशीलाई कति, यसबारे सब जानकारी। दुर्गा परसाईका लाखौं समर्थकहरू निस्किए सडकमा, भ्रष्टाचारी नेताहरूलाई एक एक गरी जिउँदै जलाउने चेतावनी। मानव बेचबिखन गर्न लागेको आरोपमा एकजना रङ्गे हात पक्राउ। रवि लामिछाने रिहाईबारे एकाएक उपनिर्वाचनकै मुखमा कास्की अदालतबाट आयो यस्तो खबर। असल चालचलन भएका 285 जना कैदी बन्दीलाई जेल बाहिर राख्न सिफारिस। विवाद नमिल्दा नारायणी अस्पताल भवन निर्माण अल्पत्र। राजस्व कार्यालयमा कर्मचारी नहुँदा सेवाग्राही मर्कामा। र आज पनि आक्रोश हुँदै मेयर बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिए यस्तो चेतावनी। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, सुनसरीको बराह क्षेत्र नगरपालिकाको सप्तकोशी नदी किनारमा एकजना महिला र एकजना पुरुषको शव भेटिएको छ। सप्तकोशीमा शव देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेको प्रहरी निरीक्षक विकास राईले जानकारी दिनुभयो। उनका अनुसार इलाका प्रहरी कार्यालय महेन्द्रनगरबाट प्रहरी परिचालन गरी शवको परीक्षणको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा पठाइएको छ। उनले महिलाको शव 12 क्षेत्र 9मा र पुरुषको शव बराह क्षेत्र 1 को सप्तकोशी किनारमा भेटिएको बताउनुभयो। महिलाको शव सडे गलेको अवस्थामा फेला पारिएको प्रहरी निरीक्षक राईले जानकारी दिनुभयो। पुरुषको शव भने आफन्तले चिन्न सक्ने अवस्थामा रहेको उनको भनाइ छ। महिला र पुरुषको शवको पहिचान नखुलेकाले कोशी प्रदेशभरिका प्रहरी कार्यालयहरूमा जानकारीका लागि पत्रचार गरिएको छ। प्रहरीले घरबाट कोही बेपत्ता भएको भए बीपी प्रतिष्ठान धरानमा आएर शवको पहिचान गरी सहयोग पुर्याउन प्रहरीले अनुरोध पनि गरेको छ। त्यस्तै दर्शकबिन, साइबर अपराध सम्बन्धी कसुरमा पक्राउ परेर प्रहरी हिरासतमा रहेका मेडिकल व्यवसायी दुर्गा परसाई सवार गाडीको ठक्करबाट घाइते स्थानीय फुलेश्वर महतोको उपचारको क्रममा भर्खरै मृत्यु भएको छ। सुनसरी प्रहरीका अनुसार परसाई सवार बागमती प्रदेश 01028 60201 नम्बरको गाडीले गत कार्तिक 25 गते कोशी गाउँपालिका 3 स्थित नहर चोकमा दुईवटा मोटरसाइकललाई ठक्कर दिएको थियो। कोशी ब्यारेजतर्फ गइरहेको परसाई सवार गाडीको ठक्करबाट घाइते स्थानीय 60 वर्षीय मेहताको उपचारको क्रममा मृत्यु भएको हो। दुर्घटना लगत्तै दाहिने खुट्टा र हातमा चोट लागेका मेहतलाई उपचारको लागि सप्तकोशी न्युरो अस्पतालमा भर्ना गरिएको थियो। मेहताको स्वास्थ्य अवस्था सुधार नआएपछि त्यहाँबाट थप उपचारको लागि नोबेल अस्पताल विराटनगर पठाइएको थियो। मृतक मेहतका परिवारले भने सप्तकोशी न्युरो अस्पतालको लापरवाहीबाट ज्यान गएको आरोप लगाएका छन्। चिकित्सकहरूको लापरवाहीले बिरामीको ज्यान गएको भन्दै उनीहरूले घटना छानबिनको माग गरिरहेका छन्। त्यस्तै दर्शकबिन, मानव बेचबिखनको आरोपमा जिल्ला प्रहरी कार्यालय चितवनले एकजनालाई पक्राउ गरेको छ।
5 जना युवतीलाई वैदेशिक रोजगारीमा पठाइदिन्छु भनी भारत पुर्याउन लागेको अवस्थामा प्रहरीले मकवानपुरको हेटौडा उपमहानगरपालिका 14 का 44 वर्षीय राजु तामाङ भनिने राजकुमार थिङलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालयले निजलाई नारायणघाटबाट बुधबार पक्राउ गरी शुक्रबार सार्वजनिक गरेको कार्यालयका प्रमुख गौतम मिश्रले जानकारी दिनुभयो। उनका अनुसार विभिन्न स्थानमा युवतीहरूलाई नारायणघाटमा भेला गरी सुनौली जाने बाटो बसमा चढाउन लागेको अवस्थामा थिङलाई पक्राउ गरिएको हो। मिश्रले भने थिङले युवतीहरूको पासपोर्ट सङ्कलन गरी भिसा लगाउनको लागि भारत पठाउन लागि थियो। भारतबाटै विदेश जानुपर्छ भनी युवतीहरूलाई लैजान लागेको सूचना पाएपछि पक्राउ गरिएको हो। मानव बेचबिखनको यो नयाँ स्वरूप भएको उनले बताए। मिश्रले भने थिङको नियत खराब भएको थाहा पाएपछि युवतीहरूले आफन्त मार्फत प्रहरीलाई खबर गरेका थिए। थिङलाई मानव बेचबिखन तथा ओसार पसार मुद्दामा जिल्ला अदालत चितवनबाट 4 दिनको म्याद थप गरी थप अनुसन्धान सुरु गरिएको जनाउँदै उहाँले युवतीको संरक्षणका लागि सुरक्षित गृहमा पठाइएको बताउनु भएको छ। त्यस्तै दर्शकवृन्द, आन्तरिक राजस्व कार्यालयमा दरबन्दी अनुसारका कर्मचारी नहुँदा सेवाग्राहीलाई समस्या भएको छ। कार्यालयमा 4 महिनादेखि कार्यालय प्रमुख नभएको र दरबन्दी अनुसार कर्मचारी नहुँदा सेवा प्रवाह पनि प्रभावित भएको छ। कर अधिकृत र नायक सुब्बाको अभावमा सेवा प्रवाहमा समस्या भएको हो। कार्यालयमा हाल 10 जना कर्मचारीको दरबन्दी रिक्त छ। 1 उपसचिव, 3 कर अधिकृत, 5 सुब्बा र कम्प्युटर अधिकृत लगायत कर्मचारीहरूको पद रिक्त रहेको छ। कर्मचारी अभाव हुँदा कार्यपालिकाबाट प्रभावित हुँदै आएको सेवा प्राप्त गर्ने समस्या भएको बैतडीका सेवाग्राही हेमराज भट्टले जानकारी दिनुभयो। उनले भने हामी जस्तो टाढाबाट आउनेका लागि समयमा काम नहुँदा धेरै समस्या भयो। समयमा काम हुँदैन। कार्यालय अहिले नियमित कार्यालय प्रमुखको भरमा चलिरहेको छ। कार्यालय प्रमुखको 4 महिना अघि सरुवा भएपछि कार्यालय निमित्तकै भरमा चलिरहेको कर अधिकृत थानेश्वर अवस्थाले जानकारी दिनुभयो। कर्मचारी नहुँदा नागरिकहरूको काममा समस्या भएपछि एउटा फाँटको कर्मचारीलाई उक्त फाँटको काम सकिएपछि पुनः अर्को फाँटमा खटाएर काम चलाउँदै आएका छौँ, उनले भने। उक्त कार्यालयले डडेलधुरा, बैतडी, दार्चुला, बझाङ, डोटी, अछाम र बाजुराका सेवाग्राहीलाई सेवा प्रवाह गर्दै आइरहेको छ। त्यस्तै दर्शकवृन्द, कर्णाली प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आयोजनामा आज बिहान जुम्ला सदरमुकाम खलङ्गा बजारमा भएको सार्वजनिक सेवा प्रवाह सम्बन्धी छलफल सम्पन्न भएको छ। त्यस अवसरमा प्रदेशका मुख्यमन्त्री एमलाल कँडेलले कर्णालीको समग्र विकास र दिगो पूर्वाधार निर्माणका लागि सङ्घ, प्रदेश र स्थानीय तहका कर्मचारी, सबै राजनीतिक दल तथा निर्वाचित जनप्रतिनिधि बीच सहकार्य अपरिहार्य भएको बताएका छन्। कर्णाली प्रदेशका 10वटै जिल्लाको समृद्धिको परिकल्पना पूरा गर्न एकीकृत योजना र सहकार्यको आवश्यकतामा जोड दिँदै उनले भने जुम्लाको विकासका निम्ति सबै तहका निकाय र राजनीतिक पक्षधरबीच समन्वय जरुरी छ। हरेक योजनामा सहभागी सबै पक्षले सामूहिक जिम्मेवारी लिनुपर्दछ। दिगो विकासको लागि समुदायको सक्रिय सहभागिता र सर्वपक्षीय छलफलको मात्र प्रभावकारी परिणाम दिने मुख्यमन्त्रीले बताउनुभयो। कर्णाली प्रदेशसभा सदस्य देवेन्द्र शाहीले जुम्लाको समृद्धिका लागि राजनीतिक पूर्वाग्रहलाई पन्छाएर सहकारीमा जुट्नुपर्नेमा जोड दिए। सङ्घीय सरकारका कर्मचारी, स्थानीय जनप्रतिनिधि र राजनीतिक दलका नेताहरूले जुम्लाको स्वास्थ्य, शिक्षा, यातायात र कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने उनको भनाइ थियो। बजेट विनियोजनमा समानुपातिकता कायम गर्न र योजनाहरूको कार्यान्वयनमा स्थानीय जनतालाई प्रत्यक्ष रूपमा समेट्ने गरी प्रदेश सरकारले काम गर्न जरुरी भएको सिंज्या गाउँपालिकाका अध्यक्ष पूर्णप्रसाद धितालले जानकारी दिनुभयो। छलफलमा त्यहाँका 8वटै स्थानीय तहका प्रमुखहरू, प्रदेशसभा सदस्य, सङ्घीय र प्रदेश मातहतका कार्यालय प्रमुख, राजनीतिक दलका प्रतिनिधिहरू र नागरिक समाजका अगुवाहरूको उपस्थिति थियो।
त्यस्तै दर्शकबिन, सरकारले धरहरा चढ्ने विदेशी नागरिकका लागि प्रति व्यक्ति 1000 रुपियाँ शुल्क तोकेको छ। सार्क राष्ट्रबाट आउने पर्यटकलाई प्रति व्यक्ति 500 र सार्क बाहिर राष्ट्रलाई प्रति व्यक्ति 1000 रुपियाँ शुल्क तोकिएको सोही विकास मन्त्रालयले जनाएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले 2081 मङ्सिर 9 गतेदेखि धरहरा सञ्चालन गर्ने स्वीकृति दिँदै शुल्क पनि मन्त्री परिषदले नै स्वीकृत गरेको छ। सरकारले धरहराको फेदमा पुगेको पनि प्रति व्यक्ति 50 रुपियाँ शुल्क लिने भएको छ। धरहरा परिसरमा प्रवेशका लागि भने 50 रुपियाँ तोकिएको सहरी विकास मन्त्रालयले जनाएको छ। विशिष्ट संरचना सञ्चालक तथा व्यवस्थापन विकास समिति गठन आदेश 2081 बमोजिम धरहरा सञ्चालन नहुँदासम्म आन्तरिक रूपमा हाललाई शुल्क लिई 2081 मङ्सिर 9 गतेदेखि धरहरा सञ्चालन गर्न बिहिबार बसेको मन्त्रीपरिषद बैठकले स्वीकृति दिँदै शुल्क पनि मन्त्री परिषदबाटै स्वीकृत गरेको हो। त्यस्तै दर्शकबिन, 5 वर्षदेखि नारायणी अस्पतालको भवन निर्माण रोकिएको छ। भवन निर्माण सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन हुँदा भवन निर्माण अल्पत्र भएको हो। संघीय सरकारले आर्थिक वर्ष 2075-76 मा नारायणी अस्पताललाई 500 शय्यामा स्तर उन्नति गर्न आवश्यक रकम विनियोजन गरेर निर्माण प्रक्रिया प्रारम्भ गरेको थियो। तर सर्वोच्चमा मुद्दा दायर भएपछि काम ठप्प भएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दासले जानकारी दिनुभयो। अस्पताल जस्तो संवेदनशील क्षेत्रको मुद्दालाई अग्राधिकार दिएर निरूपण हुन सर्वोच्चमा अनुरोध गरिने उनको भनाइ छ। सर्वोच्च अदालतले अस्पतालको मुद्दाको पेशी आगामी माघ 28 गतेका लागि रहेको उनले जानकारी दिए। वीरगञ्ज स्थित सघन सहरी तथा भवन निर्माण आयोजना र निर्माण कम्पनी भ्याटी कन्टेन्ट सङ्घ प्रणाली नेसनल डेभलपमेन्ट इन्जिनियरिङको विवाद सर्वोच्च पुगेको हो। त्यस्तै दर्शकबिन, सङ्घीय प्रवेशन तथा प्यारोल बोर्डको बैठकले 285 जना कैदी बन्दीलाई प्यारोलमा राख्न सिफारिस गरेको छ। महाधिवक्ता रमेश बड्यालको अध्यक्षतामा भएको बैठकले कारागार व्यवस्थापन विभागबाट फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 दफा 38 अनुसार असल चालचलन भएका कैदी बन्दीलाई प्यारोलमा राख्न बोर्ड समक्ष प्रस्ताव पेश भए बमोजिम जेल बाहिर राख्न सिफारिस गरेको हो। महाधिवक्ता कार्यालयका महाधिवक्ता सूर्यराज दाहालका अनुसार प्यारोल भनेको असल चालचलन भएका कैदीबन्दीलाई जेल बाहिर बस्न दिने कानुनी व्यवस्था हो। ऐन अनुसार 1 वर्षभन्दा बढी कैद सजाय पाई कैद सजायको 2/3 भन्दा बढी अवधि भुक्तान गरिसकेको र राम्रो आचरण भएको कसुरदातालाई प्यारोलमा राख्न सकिने व्यवस्था छ। यो जेल बाहिर स्वतन्त्र समाजमा बस्ने छुट दिन सक्ने व्यवस्था हो, तर पूर्ण रूपमा स्वतन्त्र हुने भन्ने होइन। कसुरले तोकेको कैद सजायको 2/3 अवधि भुक्तान गरेपछि बाँकी सजाय असल आचरणमा रही स्वतन्त्र समाजमा बसेर पूरा गर्न पाइन्छ। ऐनले जन्मकैदको सजाय पाएका भ्रष्टाचार, जबरजस्तीकरणी, मानव बेचबिखन तथा ओसार पसार, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, यातना वा क्रूर वा अमानवीय व्यवहार सम्बन्धी कसुर, मानवता विरुद्धको अपराध र राज्य विरुद्धको अपराधमा सजाय पाएकाहरूको प्यारोलमा राख्न बन्देज लगाएको छ। त्यस्तै दर्शकबिन, सिन्धुलीमा 189 किलोग्राम गाँजासहित पिकअप गाडी र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा गाडी चालक चितवनको गिटारनगरका शेरबहादुर लामा रहेका छन्। सिन्धुलीको कमलामाई नगरपालिका 1 स्थित चेकपोस्टमा जाँच गर्ने क्रममा शुक्रबार राति बा प्र 03 001 च 2279 नम्बरको पिकअप गाडीमा लुकाई राखेको गाँजासहित लामालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। उक्त गाडी चितवनबाट हेटौडा सिन्धुली हुँदै बर्दिवासतर्फ गइरहेको प्रहरीले जनाएको छ। यसबारे थप अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जानकारी दिएको छ।